तपाईँले आफ्नो घरमा सेप्टिक ट्याङ्क बनाउँदा चाहिँ सेप्टिक ट्याङ्कलाई कतातिर बनाउने त? अब घर बनाउँदा चाहिँ धेरैजनाले वास्तुशास्त्रलाई फलो गर्नुहुन्छ। वास्तुशास्त्र अनुसार चाहिँ सेप्टिक ट्याङ्कलाई नर्थ वेस्ट अथवा चाहिँ उत्तर पश्चिम दिशामा बनाउँदा चाहिँ उपयुक्त हुन्छ। तर अब तपाईँले यो सेप्टिक ट्याङ्क निर्माण गर्दा चाहिँ वास्तु मात्र नभई तपाईँको जग्गाको कन्डिसन कस्तो छ त्यो हेरेर पनि निर्माण गर्नुपर्ने हुन्छ। यदि अब तपाईँले दुवै साइड च्यापेर घर बनाउने सोच्नु भएको छ भने चाहिँ त्यस्तो बेलामा अब घरको पछाडिपट्टि बनाउँदा चाहिँ पछि अब त्यो सेप्टिक ट्याङ्क फुल हुँदा चाहिँ त्यहाँ अब गाडी आउँदाखेरि चाहिँ गाडी जाने अथवा चाहिँ त्यो पाइप पनि लग्नलाई चाहिँ पछाडिपट्टि गाह्रो हुन सक्छ। त्यसैले अब यदि तपाईँले दुवैतिर घर च्यापेर बनाउने सोच्नु भएको छ, साइडमा चाहिँ खासै धेरै स्पेस छैन भने चाहिँ तपाईँले अब घरको अगाडिपट्टि चाहिँ सेप्टिक ट्याङ्क बनाउनु पर्ने हुन्छ। र अब यो घरको अगाडिपट्टि सेप्टिक ट्याङ्क बनाउँदा चाहिँ त्यहाँ अब गन्ध आउला भन्ने चाहिँ धेरैजनाको सोचाइ हुन्छ। तर अब सेप्टिक ट्याङ्कमा चाहिँ अनिवार्य रूपमा भेन्ट पाइप राखेर चाहिँ त्यसलाई चाहिँ अब घरको एकदम माथिल्लो हाइटसम्म पुर्याउने हुन्छ। त्यसैले गर्दा चाहिँ अब त्यो गन्ध चाहिँ त्यति धेरै तल्लो फ्लोरहरूमा चाहिँ आउँदैन। र अब तपाईँले अहिलेको समयमा सेप्टिक ट्याङ्क बनाउने अथवा नबनाउने सोच्नु भएको छ भने पहिला चाहिँ अब जुनसुकै खालको फोहोर पनि सिधै ढलमा मिसाइने गरिन्थ्यो। तर अब अहिले ढलमा चाहिँ विशेष गरी अब यो नुहाएको त्यसै गरी अब बेसिनहरूको पानी मात्र मिसाउन पाइन्छ। जुन अब तपाईँको यो टोयलेटको फोहोरहरू छ त्यसलाई चाहिँ तपाईँले अब अनिवार्य रूपमा सेप्टिक ट्याङ्कमै राख्नुपर्ने हुन्छ। त्यसैले अब तपाईँले यो अनिवार्य रूपमा बनाउनु पर्ने सेप्टिक ट्याङ्क बनाउँदा चाहिँ पछि अब त्यो फुल भइसकेपछि चाहिँ त्यसलाई अब सजिलै निकाल्न सकियोस्, खाली गर्न सकियोस् भन्ने हिसाबले निर्माण गर्नुपर्ने हुन्छ। र अब वास्तुको हिसाबले तपाईँले बेस्ट ठाउँमा बनाउन नमिले पनि तपाईँले अब राख्नै नहुने दिशा भनेको चाहिँ उत्तर पूर्व दिशा हो। त्यसैले यदि अब तपाईँले वास्तु मान्नुहुन्छ भने यो उत्तर पूर्व जुन डिरेक्सन छ यो डिरेक्सनमा चाहिँ सेप्टिक ट्याङ्क नबनाउँदा उपयुक्त हुन्छ। र अब नर्मल्ली सेप्टिक ट्याङ्क बनाउँदा चाहिँ यसको साइज भनेको लम्बाइमा चाहिँ करिब अब 7.5 फिट, त्यसै गरी अब यसको जुन चौडाइ हुन्छ त्यो चाहिँ करिब अब 4 फिट 4.5 फिट र त्यसै गरी अब यसको डेप्थ गहिराई भनेको चाहिँ करिब 4 फिटको निर्माण गरिन्छ। यही अनुसार चाहिँ तपाईँले अब आफ्नो घरमा चाहिँ कतातिर बनाउँदा उपयुक्त हुन्छ त्यही डिरेक्सनमा तपाईँले सेप्टिक ट्याङ्कको निर्माण गर्न सक्नुहुन्छ।